मेष राशि हजुरहरूको माघ महिनाको राशिफल सुन्नुहोस् है त। हजुरहरूलाई माघमा कुन कुरामा राम्रो कुन कुरामा नराम्रो छ, के कुरामा हात हाल्ने के कुरातर्फ ध्यानै नदिने, होसियार हुने, यी सबै जानकारी लिएर आएको छु। र माघ महिनालाई कसरी राम्रो बनाउने त, के के उपाय छन् त हजुरहरूले माघ महिनालाई राम्रो बनाउने, त्यो उपाय पनि यही भिडियोमा छ है त। अब हेर्नु है, माघ महिनामा हजुरको शरीरमा जोस जाँगर फुर्ती बढ्ने समय छ। त्यस्तै हजुरहरूको समय चाहिँ मोबाइल इन्टरनेटमा फजुलमा बित्ने छ के, अलिकति समयको बचत गर्न सिक्नु होला। त्यस्तै छरछिमेक साथीभाइ आफन्तको साथ सहयोग पाइने समय छ। प्रेम सम्बन्धमा हुनेलाई एकदमै राम्रो महिना छ। हजुरहरूको सम्बन्धले अझै सुमधुरता पाउनेछ। त्यस्तै अड्किएका पुराना कामहरू पनि बन्ने योग छ। सन्तान पक्षबाट हजुरहरूको मनमा खुसी सन्तुष्टि मिल्ने भयो, सन्तानको उन्नति प्रगति हुने र हजुरलाई सन्तुष्टि मिल्ने छ। त्यस्तै घरमा चाहिँ बस्न मन लाग्ने भएन के, कता जाउँ के गरौँ हुने, चुबुल चुबुल हुने, यात्रा गरिरहन मन लाग्ने, यी कुराहरू हुन सक्छ। मानसिक रूपमा पनि अलिकति अशान्ति हुने, छोटो दूरको यात्रा धेरै हुने, मन किन किन खुसी नै नहुने कि आफूसँग समय भएर नि मन खुसी नहुने, यो कुरा हुनसक्छ। अनावश्यक खर्च हुने महिना हो, ध्यान दिनु है, अनावश्यक खर्च हुने महिना हो। जागिरमा हुनेलाई झुटा आरोप आउन सक्छ, आफूले गर्दै नगरेको गल्तीको सजाय हजुरहरूले भोग्नुपर्छ। शत्रु सक्रिय हुने महिना छ, सुन्नुहोस् है, शत्रु सक्रिय हुने महिना छ। शत्रु सक्रिय हुने महिना भएकाले पाइले पाइलामा ध्यान दिनु होला। त्यस्तै राजनीतिज्ञ र समाजसेवीलाई भने राम्रो महिना छ, अवसरहरू आउन सक्छ, हजुरको मान सम्मान प्रतिष्ठा बढ्नेछ। राजनीतिज्ञ र समाजसेवीलाई मेहनत अनुसारको फल पाउने महिना पनि छ है, त्यसैले मेहनत गर्न नछोड्नु होला। वैदेशिक यात्रासँग सम्बन्धित के वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने व्यक्तिहरूलाई भने खासै राम्रो छैन है। विदेशमा हुनेहरूलाई पनि झुटा आरोप आउन सक्छ। त्यस्तै विदेशसँग सम्बन्धित कामहरू आयात निर्यात तथा हरेक जुनसुकै काम हुन्छ नि, वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्नेलाई त्यति समय शुभ छैन, ध्यान दिनु। माता पिता र मान्यजनको सल्लाहमा हजुरहरूले काम गर्नुभयो, सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो, हजुरलाई एकदम राम्रो छ। खर्च बढ्ने तथा घरमा फजुलका सामान किनिने, घर सजावटका सामान किनिने यो योग छ, हजुरले खर्चमा नियन्त्रण गर्नुहोला। विलासिताको सामान बढी किनिने अनि हजुरहरूलाई अब घर खर्च बढी हुने, घर गाडी घोडा साधन खर्च बढ्ने यो कुरा हुनसक्छ, हजुरले ख्याल गर्नु। ससुराली र माइती पक्षको साथ सपोर्ट मिल्नेछ, ससुराली र माइती पक्षको लाभ भएको पनि सुन्न पाउनेछ। त्यस्तै जो जसले सेयर मार्केटमा काम गरिरहनु भएको छ, जो जसले अनलाइनबाट काम गरिरहनु भएको छ, जो जसले सामाजिक सञ्जालबाट आम्दानी गर्ने काम गर्नुहुन्छ, हजुरहरूलाई राम्रो महिना छ, शुभकामना छ है त। त्यस्तै मनोरञ्जनमा ध्यान बढ्नेछ हजुरहरूलाई है त, मनोरञ्जनमा रुचि बढ्नेछ, मनोरञ्जनमा ध्यान जानेछ, मनोरञ्जनमा खर्च हुनेछ। अब यी कुरा त भयो। अब माघ महिनालाई कसरी राम्रो बनाउने यस्तो सुन्नुहोस् है त। एक नम्बर, हतारमा निर्णय नगर्नु। निर्णय गर्ने बेलामा सोच विचार गरेर एउटा निर्णय गर्नुपर्ने छ भने 10 पटक सोच्नु है त। त्यस्तै कुकुरलाई सेवा गर्ने गर्नु, बिस्कुट चाउचाउहरू खाना खाना दिने गर्नु, रोटीहरू खाना दिने गर्नु है त। मङ्गलबार मन्दिर गएर रातो फुल चढाउनु, मङ्गलबार मन्दिर जाने रातो फुल चढाउने गर्नु। हरेक दिन बिहान हनुमान चालिसा पाठ पढ्ने गर्नु है त। त्यस्तै प्लान बनाएर मात्रै काम गर्ने क्या, हरेक दिनको योजना बनाएर भोलि काम गर्नु छ भने आजै योजना बनाएर योजना अनुसार चल्नु होला। मान्छे चिनेर सङ्गत गर्नु होला है त, मुख्य कुरा मान्छे चिनेर सङ्गत गर्नु होला। यति उपाय गर्नुभयो भने हजुरको माघ महिना फलिफाप हुन्छ। मेष राशि हजुरहरूको माघ महिनाको राशिफल सुन्नुहोस् है त। हजुरहरूलाई माघमा कुन कुरामा राम्रो कुन कुरामा नराम्रो छ, के कुरामा हात हाल्ने के कुरातर्फ ध्यानै नदिने, होसियार हुने, यी सबै जानकारी लिएर आएको छु। र माघ महिनालाई कसरी राम्रो बनाउने त, के के उपाय छन् त हजुरहरूले माघ महिनालाई राम्रो बनाउने, त्यो उपाय पनि यही भिडियोमा छ है त। अब हेर्नु है, माघ महिनामा हजुरको शरीरमा जोस जाँगर फुर्ती बढ्ने समय छ। त्यस्तै हजुरहरूको समय चाहिँ मोबाइल इन्टरनेटमा फजुलमा बित्ने छ के, अलिकति समयको बचत गर्न सिक्नु होला। त्यस्तै छरछिमेक साथीभाइ आफन्तको साथ सहयोग पाइने समय छ। प्रेम सम्बन्धमा हुनेलाई एकदमै राम्रो महिना छ, हजुरहरूको सम्बन्धले अझै सुमधुरता पाउनेछ। त्यस्तै अड्किएका पुराना कामहरू पनि बन्ने योग छ। सन्तान पक्षबाट हजुरहरूको मनमा खुसी सन्तुष्टि मिल्ने भयो, सन्तानको उन्नति प्रगति हुने र हजुरलाई सन्तुष्टि मिल्ने छ। त्यस्तै घरमा चाहिँ बस्न मन लाग्ने भएन के, कता जाउँ के गरौँ हुने, चुबुल चुबुल हुने, यात्रा गरिरहन मन लाग्ने, यी कुराहरू हुन सक्छ। मानसिक रूपमा पनि अलिकति अशान्ति हुने, छोटो दूरको यात्रा धेरै हुने, मन किन किन खुसी नै नहुने कि आफूसँग समय भएर नि मन खुसी नहुने, यो कुरा हुनसक्छ। अनावश्यक खर्च हुने महिना हो, ध्यान दिनु है, अनावश्यक खर्च हुने महिना हो। जागिरमा हुनेलाई झुटा आरोप आउन सक्छ, आफूले गर्दै नगरेको गल्तीको सजाय हजुरहरूले भोग्नुपर्छ। शत्रु सक्रिय हुने महिना छ, सुन्नुहोस् है, शत्रु सक्रिय हुने महिना छ। शत्रु सक्रिय हुने महिना भएकाले पाइले पाइलामा ध्यान दिनु होला। त्यस्तै राजनीतिज्ञ र समाजसेवीलाई भने राम्रो महिना छ, अवसरहरू आउन सक्छ, हजुरको मान सम्मान प्रतिष्ठा बढ्नेछ। राजनीतिज्ञ र समाजसेवीलाई मेहनत अनुसारको फल पाउने महिना पनि छ है, त्यसैले मेहनत गर्न नछोड्नु होला। वैदेशिक यात्रासँग सम्बन्धित के वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने व्यक्तिहरूलाई भने खासै राम्रो छैन है। विदेशमा हुनेहरूलाई पनि झुटा आरोप आउन सक्छ। त्यस्तै विदेशसँग सम्बन्धित कामहरू आयात निर्यात तथा हरेक जुनसुकै काम हुन्छ नि, वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्नेलाई त्यति समय शुभ छैन, ध्यान दिनु। माता पिता र मान्यजनको सल्लाहमा हजुरहरूले काम गर्नुभयो, सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो, हजुरलाई एकदम राम्रो छ। खर्च बढ्ने तथा घरमा फजुलका सामान किनिने, घर सजावटका सामान किनिने यो योग छ, हजुरले खर्चमा नियन्त्रण गर्नुहोला। विलासिताको सामान बढी किनिने अनि हजुरहरूलाई अब घर खर्च बढी हुने, घर गाडी घोडा साधन खर्च बढ्ने यो कुरा हुनसक्छ, हजुरले ख्याल गर्नु। ससुराली र माइती पक्षको साथ सपोर्ट मिल्नेछ, ससुराली र माइती पक्षको लाभ भएको पनि सुन्न पाउनेछ। त्यस्तै जो जसले सेयर मार्केटमा काम गरिरहनु भएको छ, जो जसले अनलाइनबाट काम गरिरहनु भएको छ, जो जसले सामाजिक सञ्जालबाट आम्दानी गर्ने काम गर्नुहुन्छ, हजुरहरूलाई राम्रो महिना छ, शुभकामना छ है त। त्यस्तै मनोरञ्जनमा ध्यान बढ्नेछ हजुरहरूलाई है त, मनोरञ्जनमा रुचि बढ्नेछ, मनोरञ्जनमा ध्यान जानेछ, मनोरञ्जनमा खर्च हुनेछ। अब यी कुरा त भयो। अब माघ महिनालाई कसरी राम्रो बनाउने यस्तो सुन्नुहोस् है त। एक नम्बर, हतारमा निर्णय नगर्नु। निर्णय गर्ने बेलामा सोच विचार गरेर एउटा निर्णय गर्नुपर्ने छ भने 10 पटक सोच्नु है त। त्यस्तै कुकुरलाई सेवा गर्ने गर्नु, बिस्कुट चाउचाउहरू खाना दिने गर्नु, रोटीहरू खाना दिने गर्नु है त। मङ्गलबार मन्दिर गएर रातो फुल चढाउनु, मङ्गलबार मन्दिर जाने रातो फुल चढाउने गर्नु। हरेक दिन बिहान हनुमान चालिसा पाठ पढ्ने गर्नु है त। त्यस्तै प्लान बनाएर मात्रै काम गर्ने कि हरेक दिनको योजना बनाएर भोलि काम गर्नु छ भने आजै योजना बनाएर योजना अनुसार चल्नु होला। मान्छे चिनेर सङ्गत गर्नु होला है त। मुख्य कुरा मान्छे चिनेर सङ्गत गर्नु होला। यति उपाय गर्नुभयो भने हजुरको माघ महिना फलिफाप हुन्छ।